सबैलाई नमस्कार। म हो इन्द्रलाल गोले।
सबैलाई नमस्कार, सबैलाई नमस्कार।
म हो इन्द्रलाल गोले।
Thank you. हस् त, ए नमस्कार,
अर्जुन भुषाल चाहिँ होइन है। ल बधाई छ।
धन्यवाद,
हस्
ल अर्जुनजीलाई धेरै धेरै स्वागत छ है।
धन्यवाद है, thank you, thank you.
तपाईँको मिसन सक्सेस भयो, तपाईँलाई बधाई पनि दिन चाहन्छु नि।
यो सबै हजुरहरूको आशीर्वादले सबैले गर्दाखेरि होला, आराम हुनुहुन्छ।
हस् हस् एकदम। यहाँ भाइलाई अब अरू मैले केही गर्न सकिनँ, एउटा सानो मायाको चिनो छ यहाँ। अब यो भित्र
दाजुले आज मलाई कहाँ लिएर आउनुभयो तपाईँ?
यो अब यो मायाको चिनो, अरूभन्दा पनि उहाँले पानी खाने बेलामा, बिहान चिया खाने बेलामा यो सम्झोस् कि।
एक्कासी हो। ए हस्, thank you. वाह वाह, होला, thank you दा, thank you.
ल ल ल,
हजुर जस्तो असल मान्छे। र मैले यो बच्चा यो केसमा किन यति धेरै सिरियस भएर लाग्यो भने यो स्वस्तिकाको कारणले धेरै बच्चाहरू अल्पत्र नपरुन्, अरूले पनि पाठ सिकुन्, 13-14 वर्षपछि पनि समात्दा रहेछन् है, यो खालको तरिकाले त्यो समात्दा रहेछन् है भनेर एउटा म्यासेज दिउँ र अबका दिनमा रोडमा कुनै पनि बालबच्चाहरू आउनु नपाउन्, नपरोस् भन्ने हो।
त्यो हो के भविष्य भनेको त्यो हो। देऊ
क्षणिक बिस्ताराको रमाइलोमा सन्तान जन्माएर भएन नि, बुढाबुढी एकछिन रमाइलोमा बिस्तारामा सुतेका सन्तानको जन्माएर हुन्छ र? प्लानिङले सन्तान जन्माउनु पर्यो, सन्तान जन्माएपछि असल अभिभावक बन्ने गरी सन्तान जन्माउनु पर्यो, होइन भने के अर्थ छ र?
प्लानिङ के अर्थै छैन।
मोज मस्ती बच्चा जन्माएर भयो। त्यस कारण यो शिक्षा भनेको भोलि मेरा लागि पनि त हो, मेरो पनि त सन्तान छोरी छ, मैले पनि मेरो छोरीको भविष्य बनाउनु पर्छ, मेरा लागि पनि शिक्षा हो भनेपछि यो सबैलाई एउटा शिक्षा जाओस् भनेर म स्वस्तिकाको केसमा गहिराइसम्म पुगेर काम गरेँ।
यो त
यो केस चाहिँ तपाईँकोमा कसरी आइपुग्यो सुरुवाती
हामी अब विगत लामो समयदेखि अल्पत्र मान्छेको खोजी गरिरहेका छौँ। प्रायः मेरो सामाजिक सञ्जालमा यही हराएकै अल्पत्र परेकै देख्नुहुन्छ। यही प्रसङ्गमा उहाँहरूले एक वर्षदेखि मलाई भेट्ने चाहना राख्नु भएको रहेछ। जब नानी ठुली भइन्, 18 वर्षपछि बालगृहमा पनि राख्न नमिल्ने, उनको आइडेन्टिटी छैन, यदि परिवार खोज्न सकिन्छ भने प्रयत्न गरौँ भनेर अफिसमा आउनुभयो। हामीले सामाजिक सञ्जालका माध्यमबाट प्रयत्न गऱ्यौँ, एउटा मेन आधार, तर अरू पनि हामीले एउटा प्रयास गर्छौँ। हाम्रो एउटा आफ्नै त्यो सर्कल छ कि त्यो सर्कलका माध्यमबाट गरिएको प्रयत्नले एउटा सफलता आयो। उहाँहरू आउनुभयो, मेरो आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न, नाम चाहिँ यो हो, तर मलाई यसरी छोडिएको कारणले हो भनेर सबै कुराहरू सुनाउनु भयो। कुरा सुन्दा पनि दर्दनाक कथा, एउटा सन्तानलाई आमाले पहिल्यै छोडेर हिँडेको छ, बाउले ल्याएर बाटोमा छोडिदिएको छ, बाउ सम्पर्क बिन छ, त्यसपछि आश्रम आएर यतिका वर्ष बसेको छ, 13-14 वर्ष, परिचय छैन, नाम त थाहा छ तर आइडेन्टिटी छैन नि त, अब व्यवहारिकको परिचय छ, अब होइन म एक्चुली बुवा आमा खोज्छु, नाम यो हो, सक्नुहुन्छ र भनेर आउनुभयो।
एकदमै
धेरैको भएको छ, म हजुरको पनि मिल्ने रहेछ भने प्रयास गर्छु भने प्रयास गरेँ। प्रयास गरिसकेपछि धेरै यसको त लामो छ कथा।
जस्तो तपाईँले भिडियो सार्वजनिक गरेको कति दिनपछि चाहिँ उहाँको मम्मी आउनु भएको थियो?
मम्मी आउनु भएको 2 दिनपछि, सम्भवतः 2 दिन होला, 2 दिनपछि भोलिपल्ट बेलुका आउनुभयो। तर उहाँ पनि सम्भवतः चितवन हुनुहुँदो रहेछ। अब उहाँ पनि आउनुभयो सम्पर्कमा, अब त्यो सर्कलकै माध्यमबाट ल्याउन सफल भइयो। त्यसपछि उहाँ आएर भनिदिनु भयो। भनिदिइसकेपछि हामीलाई केही कुरा सहज भयो। सायद उहाँले पनि आफ्नो नाम चेन्ज गरेर बस्नु भएको रहेछ, उहाँको नागरिकतामा नाम अर्कै थियो, त्यसपछि एउटा नाम थियो, तर छोरीले भनेको नाम एउटै, तर आमाको नाम चाहिँ नागरिकतामा चेन्ज भइसकेको रहेछ पहिले, त्यो कन्डिसन थियो। त्यसपछि उहाँ आफैले स्वीकार्नुभयो। धेरै बेर मैले उहाँसँग काउन्सिलिङ गरेँ। जो मिडियामा भिडियो खिचेका 20-30 मिनटको बाहेक त म उहाँहरूसँग 5-6 घन्टा कुरा गरेको छु नि त, त्यो त त्यहाँ त एउटा टाइममा मात्रै कुरा गरिएको। धेरै कुरा उहाँलाई भनिसकेपछि उहाँ कन्भिन्स हुनुभयो, यसो यसो भन्नुभयो, आफू रेडी भएर धेरै कुराहरू भनिदिने प्रयत्न गर्नुभयो। तर उहाँसँग आफ्नो श्रीमान केही पनि थिएन पहिला।
जस्तो एकजना आइडेन्टिटी, आफ्नो आइडेन्टिटी लुकाएर नाम परिवर्तन गरेर बसिराख्नु भएको महिला होइन, तपाईँले बोल्ने बित्तिकै डाइरेक्ट मिडियामा चाहिँ कसरी उहाँ आउन?
उहाँले मिडियामा आउन चाहनु भएको थिएन। मैले उहाँलाई काउन्सिलिङ गरेँ होइन, अब हजुरको सन्तान हो, हजुरले छोडेर अब घरबाट बाध्यताले हिँड्नुभयो होला, तर अब सन्तान यसरी रोइरहेको छ, नबोलेर हो, यो फेरि सामाजिक सञ्जालको माध्यमबाट आएको कुरा हो।
हो,
अब हजुर नबोलिकन सुख पनि छैन, कता लयो, ए फेला पारेर किन लुगायो भन्ने पर्छ, गाह्रो छ नि त। त्यस कारण बाध्यताले दिदी अब हजुर बोलिदिनु पऱ्यो भनेर हामीले उहाँलाई सम्पर्कमा ल्यायौँ।
एकदम एकदम
धेरै मैले उहाँलाई कन्भिन्स गरेँ। उहाँ राम्रो मान्छे, अब विगतलाई मैले फेरि कसैलाई कोट्याएर गाली गर्दिनँ, विगत जसका पनि अनेक अनेक हुन्छन्। त्यसै आउनुभयो, स्वीकार्नुभयो, पुरानो आफ्नो श्रीमानको बारेमा पनि केही इन्फर्मेसन हामीलाई दिनुभयो, तर इन्फर्मेसन त दिनुभयो, तर उहाँसँग केही पनि रहेछ आइडेन्टिटी, न नागरिकता न फोटो केही पनि छैन। तर उहाँले फोटो भयो म चिन्न सक्छु भन्ने थियो। त्यसपछि फेरि उहाँको बारेमा अब हल्ला भयो। जब उहाँको आमा सम्पर्कमा आउनुभयो, त्यसपछि फेरि अरू मान्छेहरूलाई पनि त्यो दिदी देखेर ए फलानाको श्रीमती यो वीरगन्ज
जस्तो वीरगन्ज भन्नुभएको थियो, वीरगन्ज, अनि त्यसपछि त्यहाँ चाहिँ कसरी पुग्नुभयो खास?
वीरगन्ज पुग्नुको आधार के छ भने हामीलाई त्यो आमाले भन्नुभन्दा पहिला पनि जब उसको बारेमा हामीले हल्लाखल्ला गऱ्यौँ, यो नाम गरेको मान्छे भनेर त अब यो विष्णु केसी भनेका नामहरूको खोजी भएको कुरा त्यो हो। धेरै विष्णु केसीहरू हामी त अब वाट्सएपमा त 10-15 जना विष्णु केसीहरू जोडिसक्नु भएको छ मसित।
कसैको घटना फेरि सन्तान कतै छुटेको यस्ता यस्ता टाइपको धेरै घटनाहरू तिनजना मान्छेहरूसँग केस मिल्न पुग्यो। एउटा मान्छे फेरि उहाँ चाहिँ आयल निगममा काम गर्ने भनेको अमलेशगञ्जको ट्याङ्करमा पहिलो ट्याङ्करसँग सहायक चालक भएर काम गर्दो रहेछ।
हो,
त्यहाँ फेरि अर्को विष्णु केसीको नाम गरेको पनि त्यही ट्याङ्करमा काम गर्दो रहेछ।
भनेपछि तिनजना पर्नुभयो विष्णु केसी।
दुई तिनजना मान्छे पऱ्यो, उहाँहरूसँग फोटो मगाइयो। जब फोटो मगाउँदाखेरि चाहिँ जब फोटो आयो अनि ट्याङ्कर उहाँ जब हामी वीरगन्ज गइसक्यो, वीरगन्ज जानुको आधार भनेको त्यो दिदीले पनि पहिला हामी त्यहाँ बस्थ्यौँ भन्नुभयो, तर घर मलाई एक्ज्याक्ट थाहा छैन, त्यहीँ राधेमाई मन्दिरनिर हो भन्नुभयो। हामी पुग्यौँ, पुगिसकेपछि चाहिँ सहज पनि भयो। अनि जब उहाँको मेन चालक जो मेन ड्राइभर हुनुहुन्थ्यो उहाँको सहायक अब के भन्छ सहयोगी चालक भन्नुपर्छ अहिले, त्यो सहयोगी चालकका रूपमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चिनिहाल्नुभयो, उसलाई चाहिँ मन्जुलाई चिन्नुभयो, जो स्वस्तिकाको आमालाई चिन्नुभयो, ए यिनीहरू त यहीँ बसेका हुन्, त्यो विष्णु भन्ने त भक्तपुरतिर बस्छ, म फोटो पनि बुझ्छु भन्नुभयो, फोटो पनि गर्न सक्नु भएन। जब मन्जुला सार्वजनिक गरिसकेपछि उहाँको गाउँतिरको मान्छेहरू केहीले आफ्नो नाम नबताइने शर्तमा मलाई फोटो पठाइदिनु भयो, यो मान्छे चाहिँ यो हो, यति वर्ष अगाडि यसको एउटा फोटो छ, उसले बिहा गर्दाखेरि कान्छी श्रीमती बिहा गर्दाको फोटो हामीसँग छ, यो चाहिँ नभनिदिनु होला भनेर एउटा फोटो आयो। जब फोटो हामीले सार्वजनिक गऱ्यौँ त्यसको त उहाँ चाहिँ आधी घन्टामा सम्पर्कमा आउनु पनि चाहनु भएको थिएन। तर त्यो जो उहाँले उहाँ काम गर्ने ठाउँमा त्यहाँको मान्छेहरूले चाहिँ अब तँलाई पत्ता लाउँछन् त सम्पर्कमा आइज भनेपछि आउनुभयो। तर उहाँले पहिलाको आफ्नो परिवारलाई भन्न सक्नु भएको रहेछ कि मेरो बच्चा छ भनेर, त्यसले कारणले उहाँलाई गाह्रो भयो होला।
अब जस्तो तपाईँले एकजनाले त्यो बुवाको चाहिँ हात समातेर बाहिर तान्नु भएको थियो नि, कहाँ थियो, कुन ठाउँ थियो खास त्यो चाहिँ?
उहाँलाई काम गरेको उहाँले एउटा रेस्टुरेन्टमा काम, नाम त्यहाँको नभनौँ, त्यो रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ, किचनको राम्रो सेफ हुनुहुन्छ, राम्रो पकाउनुहुन्छ उहाँले।
ए, अब अहिले चाहिँ अन्तिममा चाहिँ के कुरो आइरहेको छ, त्यो नानी चाहिँ अब कहाँ बस्ने भयो नि?
नानी अहिले बालगृहमै, अब आउने 83 साल असार मसान्तसम्म जो साउन महिनासम्म उनी बालगृहमै रहन्छन्, उनको 12 पढाइ कम्प्लिट हुन्छ। त्यसपछि उनको लागि अब हामीले धेरै गर्ने प्रयत्न गरिरहेका छौँ। सम्भवतः त्यही आश्रममै राखेर आश्रमको कर्मचारीका रूपमा हुन्छ या के हुन्छ, जागिर गर्न मिल्ने पनि भयो, 10-12 हजार रुपियाँ बरु तलब दिएर उहीँ बस्छन्, काम गर्छन्, त्यहीँबाट पढ्न जान्छन् भनेर एउटा कोअर्डिनेसन गर्दैछौँ। बुवाको आर्थिक अवस्था पनि कमजोर छ, आमा पनि आफ्नै तरिकाले हुनुहुन्छ। त्यही हो, एउटा बच्चाको जीवन बदलिदिउँ। र मैले यो बच्चा यो केसमा किन यति धेरै सिरियस भएर लाग्यो भने यो स्वस्तिकाको कारणले धेरै बच्चाहरू अल्पत्र नपरुन्, अरूले पनि पाठ सिकुन्, 13-14 वर्षपछि पनि समात्दा रहेछन् है यो खालको तरिकाले त्यो समात्दा रहेछन् है भनेर एउटा म्यासेज दिउँ र अबका दिनमा रोडमा कुनै पनि बालबच्चाहरू आउनु नपाउन्, नपरोस् भन्ने हो।
त्यो हो के भविष्य भनेको त्यो हो। देऊ
क्षणिक बिस्ताराको रमाइलोमा सन्तान जन्माएर भएन नि, बुढाबुढी एकछिन रमाइलोमा बिस्तारामा सुतेका सन्तानको जन्माएर हुन्छ र? प्लानिङले सन्तान जन्माउनु पर्यो, सन्तान जन्माएपछि असल अभिभावक बन्ने गरी सन्तान जन्माउनु पर्यो, होइन भने के अर्थ छ र?
प्लानिङ के अर्थै छैन।
मोज मस्ती बच्चा जन्माएर भयो। त्यस कारण यो शिक्षा भनेको भोलि मेरा लागि पनि त हो, मेरो पनि त सन्तान छोरी छ, मैले पनि मेरो छोरीको भविष्य बनाउनु पर्छ, मेरा लागि पनि शिक्षा हो भनेपछि यो सबैलाई एउटा शिक्षा जाओस् भनेर म स्वस्तिकाको केसमा गहिराइसम्म पुगेर काम गरेँ।
यो त
फेरि अब सम्भवतः भोलि हजुरहरूले यस्तै एउटा काभ्रेमा एउटा छोरा मान्छे हो, लगभग पुरुष साथी, वा 5 वर्षको हुँदा परिवारले छोडेको केस आउँदैछ, काभ्रे पनौतीकै घटना। अहिले उहाँ 25 वर्षको हुनुभयो, उहाँको आइडेन्टिटी केही पनि छैन, एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्छ, भाँडा माझ्न त्यहीँ बस्नुहुन्छ, उहाँको तलब पनि न खाता खोल्न मिल्छ न केही मिल्छ, बिजोग अवस्थामा छ।
के नागरिक
सायद भोलि उहाँका लागि पनि हामीले प्रयत्न गर्छौँ र सहजीकरण के छ भने उहाँको फोटो छ। यस्ता केसहरू भन्नुहुन्छ भने त दिनको 50वटा केस आउँछ हाम्रो अफिसमा, तर वाट्सएपमा म्यासेन्जरमा त कति कति, तर हामी नबुझिकन गर्दैनौँ।
50वटा
त्यस कारणले धैर्यताका साथ गर्छौँ, बहकिन्नौँ। कोही प्याच
जस्तो तपाईँकोमा केस आउँदा नि कसरी चाहिँ त्यसलाई एनालाइसिस गर्नुहुन्छ, यो केस गर्दा ठिक, यो केस गर्दा ठिक होइन भन्दाखेरि पहिला स्टडी गर्नुहुन्छ?
त्यो त हामी स्टडी त गर्छौँ, टिम छ, स्टडी गर्छौँ, प्लानिङ गर्छौँ। सम्बन्धित निकायको एउटा अथोरिटी हुन्छ नि, प्रहरी प्रशासनमा उहाँहरूले चिठी दिनु पऱ्यो। राज्यको निकायभन्दा त हामी माथि होइनौँ नि त, प्रहरीलाई हामी सम्मान गर्छौँ, राज्यको निकायको एउटा सहयोगी पात्र हौँ हामी।
छैन होइन हो
त्यस कारणले प्रहरीको चिठीका आधारमा, आज उहाँ वडाको सिफारिसका आधारमा यो बल्ल हामीले खोजीका लागि प्रयत्न गर्छौँ। त्यसै अहिले हजुरले मलाई फोन गरेर ल मेरो मान्छे हरायो ल खोजिदिनु पऱ्यो भनेर खोज्दैनौँ। कसैको पनि सामाजिक सञ्जालमा आज हाल्ने अथोरिटी छैन, पारिवारिक होइन, यो सोसियल साइट भनेको त डेन्जर कुरा हो, कसैको अनुहार सार्वजनिक गर्न पाइन्न।
हो हो एकदम एकदम
कानुनले त के भन्छ भने अहिले यहाँ एउटा फोटो खिचेँ, फोटो खिच्दाखेरि सेल्फीमा उहाँ देखिनु भयो भने पनि उहाँले उजुरी गर्यो भने उजुर लाग्छ, उहाँको अथोरिटीभन्दा सेल्फीमा पनि देखिनु भएन।
हो।
त्यो पाएन भयो।
त्यस्तो चिज हो कानुन भन्ने कुरा। त्यस कारणले यो चिज त झन् कति संवेदनशील छ ताई। एउटा मेरो श्रीमान हरायो भनेर आउँछ, चिनेको छैन, जानेको छैन, ए गरिदिनु पऱ्यो भने आउँछ, नगरिदिई रिसाइहाल्छ मान्छे। त्यस कारणले गाह्रो छ, तर गाह्रोका बिचमा पनि इन्जोयका साथ काम गरिरहेको छ। समग्रमा यस्ता रिजल्टहरू आएका छन्। स्वयं मेरो मामा खोजेर लिएर आएको मैले 22-25 वर्षमा उदयपुरको 33 वर्षदेखि हराएको मान्छेको खोजी प्रयास सफल भएको छ। कैयौँ दाइ, कैयौँ मान्छेहरूको उजाडिएको परिवारमा खुसी छाएको छ, धेरैले साथ दिएका कारणले हो कि।
हाम्रो समय सञ्जालको भिडियो हाल्ने बित्तिकै कति धेरै सेयर हुन्छ। सायद अस्तिका स्वस्तिकाको भिडियोहरू त करोडौँ मान्छेले हेर्नुभयो, एउटा भिडियो करोड 20 लाखले, 80 लाख, 85 लाख।
कति बिहान तपाईँले हालेको बेलुका 5 मिलियन कति गएको देखाएको थिएँ मैले।
ओहो, त्यो रेसियोमा मान्छेले प्रेम गर्नुभएको छ सोसियल मिडियामा, करिब 20 लाख मान्छेहरूले लगभग हाम्रो पेजै फलो गर्नुहुन्छ। त्यो एउटा प्रेम हो। त्यस कारणले यो प्रेमलाई जोगाएर धेरै गर्छु दाइ, हजुरहरूले साथ दिनुहोस्, कमी कमजोरी हुँदाखेरि फ्याट्टै भनिदिनुहोस्। जो
तर यो केसमा चाहिँ नि कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई एक प्रकारको गाली पनि आएको देखेँ क्या, त्यो हो मैले कता कता देखेको जस्तो लाग्यो, कतिपयले मान्छेले पनि भनिराख्नु भएको थियो क्या।
ए मैले होला त्यो मैले त्यो उहाँसँग चर्किएर बोलेँ यस्तो यस्तो टाइपको कुरा, त्यो कुरामा होला।
हो त्यो कुरोमा चाहिँ
तर त्यो एउटा त्यो गाली भन्दा पनि मान्छेलाई पीडा हुन्छ कि जो मान्छे गहिराइमा पुगेर कर्म गर्छ नि, गहिराइमा, त्यो गहिराइमा डुबेका मान्छेहरूलाई आवेग आउँछ।
त्यतिखेर साँच्चै रिसाउनु तपाईँलाई त्यो बेलामा रिस उठेकै थियो,
त्यो
पीडाबोध हो त्यो, पीडाबोध
पीडा पीडा रिस
म
हो के
थियो।
पनि मानव हो नि, म पनि मानव हो नि, होइन?
मानव हो नि, मान्छे नै हो।
मान्छे नै हो नि त। म त कुनै अन्त प्रान्तबाट आएको मान्छे त होइन, म त यहीँको मान्छे हो। तर के हो भने उहाँसँग रिसाउँथेन होला, तर त्यहीँ 2 किलोमिटर परपट्टि बसेर फेसबुक डिएक्टिभ गरेर न्युज आएको सुरुकै दिन उहाँलाई थाहा छ, हाम्रो पेज फलो गर्नु हुँदो रहेछ, हामीलाई फलो गर्ने मान्छे हुँदो रहेछ। न्युज त उहाँले सुरुकै दिन देख्नुभयो, देखिसकेपछि 5-7 दिनसम्म सम्पर्कमा नआएर लुकेर बस्ने त होइन नि त।
होइन,
त्यो कारणले उहाँलाई सेयर गर्न गएको थियो, उहाँ पनि जङ्गिनी पारेको हुनुहुँदो रहेछ। त्यो दुईवटा दुईवटा तर मैले उहाँलाई फेरि नराम्रो कदापि त्यहाँ कुनै पनि त्यस्तो भनेको छैन।
उहाँको पनि फेरि त्यस्तै टाइपको मन हुँदो रहेछ।
मैले अझ घमण्ड नगर्नुहोस् है, घमण्ड गरेर गु खानुपर्छ भनेको थिएँ। त्यही वर्डमा एक दुईजना मान्छेहरूले अलिकति भन्नुभएको रहेछ, त्यसलाई पनि सुधार्छु, म पनि सुधार्छु, मैले मान्छे हुँ।
एकदम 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 त्यो हुन्छ मान्छेबाट।
हुन्छ।
तर मैले उहाँलाई गलत इन्टेन्सन, गलत नराम्रो होस्, त्यो बुवाको जीवन बर्बाद होस् भन्ने चाहनै छैन। मैले अहिले उहाँलाई सम्मान गरेर हिजो सिडिओ कार्यालयमा राखेर सम्मान गरेर आफैले लिएर गएर अहिले पनि तपाईँलाई के गाह्रो पर्छ भनेर सहजीकरण गरिदिएर, अझ उहाँको अर्को यतापट्टि अहिले पछि बिहा गरेको बच्चाको जन्मदाता बनाएर रहन्छ, त्यसलाई पनि हिजो कोर्डिनेसन गरिदिएर सबै डकुमेन्टेसन बनाइदिएर उहाँको पनि जीवन बनाउन जोडिदिएको छु।
अब जस्तो बुवाको चाहिँ के रह्यो, अब यतापट्टि त थाहा भयो नि त अहिलेको श्रीमतीलाई, यतापट्टि केही समस्या भएछ कि भएन सर?
हो होइन, हामीले कुरा गरिदिइसक्यौँ, हामीले नै आज आश्रमको दिदीले कुरा गर्नुभयो, मैले पनि आज कुरा गरिदिइराखेको छु।
ए
हामीले अब होइन विगत छोडिदिनुहोस् भनेर परिवारलाई सम्झाइदिएका छौँ। अब 18, 15, 16 वर्ष अगाडि घटनालाई कोट्याएर अहिलेको परिवारलाई बिगारिदिनु पनि त छैन।
होइन होइन, त्यो हुँदैन।
हामी त मानवीय संवेदना राख्छौँ नि त दाइ, तर विगतको एउटा कर्मको पाठ अलिकति थोरै उहाँलाई पनि सिकाइदिएको, त्यो सिकाउनुको कारणले अरू मान्छेहरू पनि चाहिँ सचेत हुन्छन् भन्ने हो। समग्र रूपमा यो कर्मले ठुलो एउटा सफलता पायो। धेरैको मन मलाई पनि दङ्ग परेको छु अहिले, झन् यो कस्तो सबै मान्छेले वा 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 भन्ने एउटा खुसी हुनुभएको छ।
तपाईँ अहिले चाहिँ नि बाटोमा हिँड्दाखेरि एक्लै दुक्लै कहिलेकाहीँ हिँड्दाखेरि मान्छेले तपाईँलाई हेरेर के भन्नुहुन्छ खास?
ए बाबु नमस्कार भन्नुहुन्छ, कसरी सबै सबैलाई नमस्कार भन्नुहुन्छ हजुरले होइन?
ए
थेको उहाँको थेको चाहिँ
त्यसै भन्नुहुन्छ।
जो सबैले माया गर्नु भएको छ, मलाई यही माया जोगाउनु मन छ।
जसले पनि भनिहाल्छ,
अनि मान्छे हुँ, नजान्न सक्छु, यात्रा हो होइन, जानिन्न, कोही मान्छेले झुकाउन सक्छ, कोही मान्छेले बिगारिदिन सक्छ।
अफिस तपाईँको यहीँ पुरानो मान्छे भनेछ,
यहाँ पुरानो बानेश्वर छ, त्यहाँ अहिले अफिसमै जाने हो हजुरले फोन गरेको कारण।
दुईतिर कसरी म्यानेज गर्नुहुन्छ, चितवनमा पनि यता पनि?
यसलाई होइन, यो चाहिँ एउटा कन्ट्याक्ट अफिस हो, हामी लिस्टिङ गरेर राख्छौँ। अनि यहाँ पनि कस्तो भने सिन्धुपाल्चोक, ओखलढुङ्गादेखि यता सिन्धुली रामेछापदेखिको मान्छे, अरू यता दार्चु, अब यता दोलखादेखि चरीकोटदेखिका मान्छेहरूलाई आउन सजिलो होस्, काभ्रे प्लान्चोकदेखिका मान्छेहरूलाई सजिलो होस् भन्ने हेतुका साथ यो अफिस एउटा कन्ट्याक्ट अफिसका रूपमा राखेको हो।
ए कन्ट्याक्ट
यस्तो कन्ट्याक्ट अफिस अन्यत्र पनि अब राख्ने प्लानिङ छ।
छैन छैन छैन, यो छैन छैन, राख्दैन, यही पनि धान्न गाह्रो छ, धान्नै गाह्रो छ।
धान्नै गाह्रो छ, धान्नै गाह्रो छ।
यथार्थ कुरा मिठो कुरा गरे होइन। यो पनि त्यहाँ मेरो एकजना दाई हुनुहुन्छ, भाडा तिर्नु पर्दैन आएर बस्नुहोस् भनेर दुईवटा कोठा थियो, एउटा कोठा हटाएर एउटा मात्रै राखेको छु, किनकि अनावश्यक एउटा मात्रै राखेर त्यो आउँदा भेटघाट गर्ने बनाएको छु।
हजुर हजुर,
चितवनमा एउटा अफिस छ, चाहियो आफूले काम गरेपछि आफूलाई एउटा चाहिन्छ भने चितवनमा छ।
हो।
यही हो, धेरै बेर पनि बोलियो होला के के
ए हुन्छ।
होइन ठिक छ ठिक छ एकदम।
किन त अन्तिममा के भन्नुहुन्छ यतिखेर? अर्जुन सर पनि आउनु भएको छ।
आज साह्रै खुसी छु, नम्बर 1 अर्जुनलाई भेटेर।
हजुर खुसी हुनुभयो अनि मैले मात्रै यो खादा लाएँ, हजुरले गरेको कर्मलाई सम्मान।
होइन ल
ल ताली ल ताली।
यो मलाई मात्रै लगाइदिएर।
होइन होइन ठिकै छ, असाध्यै नै खुसी छु आज यो वैदेशिक रोजगार उद्धार नेपाल टिम।
अलिकति आफ्नो संस्थानको बारेमा के के गर्नुहुन्छ अलिकति अर्जुन सरलाई जानकारी दिनुहोस् न।
यसमा चाहिँ यो किन जन्मियो, यो संस्था जन्मिनुको कारण के हो भन्नेले महत्त्व राख्छ। म आफू अब विगत भनौँ न 25-30 वर्ष अगाडि म टिचर थिएँ। म टिचर हुँ, हेडमास्टर, म लोकसेवा पास गरेर गएको सिन्धुलीमा म प्रधानाध्यापक थिएँ।
टिचर है?
अनि यो छोरी चेलीहरू बेच्छन् रे। अब त्यो बेलाको मेरो कन्सेप्ट के, किन बेच्छ हो, काट्नु पनि हुँदैन, मार्नु पनि हुँदैन, मासु पनि खाँदैन, किन बेच्छन्, किन लान्छन् इन्डियाको भूमि हुँदै भन्ने सुनिसकेपछि बडो मेरो ध्यान आकर्षण भयो। खालि त्यसमा पनि लिन भयो। गर्दा गर्दै अलिकति राजनीतिकमा प्रवेश गरी मान्यमा पनि चुनाव लडी, हारियो।
ए हो, राम्रै मत आयो कि
हारियो, ठिकै हारियो, मत जति आयो भने के गर्नु होइन, हारियो।
त्यो मतलाई जोगाउनु पऱ्यो नि, त्यो प्रेम हो।
त्यो त छ, प्रेम हो, जति आए पनि त्यो प्रेम हो, प्रेम हो।
दसैँ मत आयो नि प्रेम हो।
अनि त्यसो गर्दा गर्दै अब मैले 50मा राजीनामा गरेँ।
ए 50 सालमै म त जन्मेकै
50 मा अलि परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने पक्षतिर लाग्यो, तर त्यो पक्ष गलत रहेछ, अहिले चाहिँ साबित भयो के।
हो हो हो
त्यस कारणले गर्दा मैले यो संस्था 2066 साल जेठको 12 गते दर्ता हुन सफल भएँ। तर यो चाहिँ श्रम मन्त्रालय अन्तर्गतको सचिव स्तरको निर्णय, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय र वैदेशिक रोजगार प्रबन्धन बोर्ड, क्षेत्रीय प्रशासन कार्यालय मध्यमाञ्चल हेटौँडा, अहिले चाहिँ बागमती प्रदेश भनौँ न।
हो।
कस्तो कस्तो मान्छे आउनुहुन्छ तपाईँको खास?
मसँग आउने त पीडित, दुखी, गरिब, असहाय, निसहाय, पीडा भएकोहरू, धनी आउँदैन या गरिब आउँछ। तर मलाई 11 लाख गरिबले मात्रै चिन्छन्, धनीले चिन्दैनन् मलाई। यहाँले देख्न सक्नुहुन्छ, मलाई अमेरिकाबाट ऊ अवार्ड पाएको छु, मैले अवार्ड लिएको छु, सिङ्गापुरमा बोलाएर मलाई अवार्ड दियो अमेरिकाले।
ए
तर यहाँकोले त चोरै भन्न थाल्छ फेरि, दलाल, फटा, भ्रष्टाचारी होइन। यहाँले भाइले भन्नुभयो, अर्जुन भाइले, जो मान्छे आफू रमाउने, अर्कोलाई दुःख दिने, आफू पैसा कमाउने, यी पक्षका मान्छे बहुमत छ है भाइ, हामी जोगिनै पर्छ, जसले जेसुकै भने पनि यो जोगिनु बाटो छ। त्यही हुनाले म त के भन्छु भने यो जुन वैदेशिक रोजगार उद्धार नेपालको टिमले र म आफूले नेतृत्व गरिरहेको छ 17 वर्षदेखि होइन, यसलाई चाहिँ हामीले धेरै दुःख र कष्ट, धेरै दुःख लगानी पनि छ है यहाँ। मेरो अब तपाईँको कोभिडको बेलामा मैले पालमा टाँगेर पनि सेवा गरेँ, तर यो मान्छेलाई पर्ने अप्ठ्यारो सप्ठ्यारो अल्पत्र र यो दुर्घटनाहरू चाहिँ बाजा बजाएर आउने चिज होइन। त्यो कतिखेर हुन्छ, मान्छेको मृत्यु कतिखेर हुन्छ केही थाहा छ? थाहा छैन तपाईँ हामी यहाँ अहिले बोल्दा बोल्दै कतै के हुनु पनि सक्छ। त्यस कारणले यो कुराहरूलाई एकदम हामीले ध्यानमा दिएर यो मानव सेवा कसरी गर्ने, यो बेचेको किन बेच्छन् यो छोरी चेलीहरू? अहिले वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हेर्नुहोस् त कति छ, कतिजना बिचल्ली भएर, कतिजना यहाँ झुन्डेर आत्महत्या गरेर मरिसके, 50 लाख 60 लाख अमेरिका पठाउँछु भनेर। सबै ठुला ठुला मान्छेहरूसँग कनेक्सन हुन्छ। यो पुलिसमा होस्, नेतामा होस्, मन्त्रीमा होस्, यो भन्नु चाहिँ जरुरी छैन होला। फेरि ठुलो कुरा गऱ्यो भन्ला, म ठुलै कुरा गर्छु, किनभने गलत गर्दिनँ, सही बाटोमा हिँड्छु, सेवा गर्छु, आफ्नो खाएर आफ्नो लाएर, यो अचम्म कुरा छ फेरि, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने भनिसकेपछि डराउने किन भनेपछि यसरी दर्ता भएको संस्था हो यो।
हुन्छ हुन्छ इन्द्र सर,
त्यो हुनाले अर्जुन राईले भेट्यो, अब मिलेर गर्ने, मलाई एकदम त्यो अझ ऊर्जा बढ्यो। अरू उहाँको जस्तो उमेर जस्तै लाग्यो मलाई अहिले।
सपोर्ट गर्छु हो।
अब किन
कति कति अहिले कति 18 पुग्नुभयो त?
होइन 64 65 भयो, 64 65
कति पुग्नुभयो? हाम्रो अर्जुनजी चाहिँ कति पुग्नुभयो अघि 50 सालको कुरा गर्दाखेरि?
म 30 वर्ष भयो, 30 वर्ष भयो, 30, म 52 सालको, 30 वर्ष
30 वर्ष, 30 न 60, उहाँ त
52 साल।
पुगेँ।
धेरै फरक। अब भनौँ न आधाको पनि अलिक बढी नै रहेछ, 30 दुना त 60 हुन्छ, म त 64 भइसक्यो, 4 वर्ष प्लस हुने भयो। त्यस हुनाले भाइ भाइ भतिज एकदमै भाइ भएको हुनाले
भाइ भाइ एकदमै भाइ भतिज एकदमै। मेरो बुवाकै उमेरको हुनु 64 वर्ष पुग्नुभयो, मेरो बुवा 63 64, 18 साल, मेरो बुवा 21 सालको,
म त 18 सालको ठ्याक्कै ल हेर्नुहोस् त, अझ म दाइ रहेछ 2 वर्षको, मेरो कान्छो भाइ चाहिँ 18 साल, उनी 21 सालको थियो।
मेरो बुवा 21 सालको।
भनेपछि यो मिलेर गरौँ, देश बनाउँ, देशलाई समृद्धि बनाउँ, दुखी गरिबलाई अलिकति सेवा दिउँ, हामीले पनि सक्ने सेवा है, नसक्ने कुरो त भन्नु पनि मिल्दैन। आफू बाँच्न नसक्नेले अरू बाँच्छ, बचाउँछु भन्दा त्यो मिथ्या हो मलाई लाग्छ।
हुन्छ, मायाको चिनोको कुरा गर्नुभएको थियो अघि।
हस्, यहाँ भाइलाई अब अरू मैले केही गर्न सकिनँ, एउटा सानो मायाको चिनो छ यहाँ। अब यो भित्र
दाजुले आज मलाई कहाँ लिएर आउनुभयो तपाईँ?
यो अब यो मायाको चिनो, अरूभन्दा पनि उहाँले पानी खाने बेलामा, बिहान चिया खाने बेलामा यो सम्झोस् कि।
81 हो। ए हस्, thank you. वाह वाह, ल thank you दा, thank you.
ल ल ल ल मेरो भाइलाई हस् सर, यसलाई यहीँ हालौँ अहिलेलाई,
हजुर जस्तो असल मान्छे, thank you, धन्यवाद धन्यवाद। ल एकदमै ल सबैलाई धन्यवाद। हामीसँग जोडिनुहुने सबै व्यक्तित्वहरूलाई सम्मान, जो जो अहिले यहाँ उपस्थित हुनुभएको छ, जसले हेर्नु भएको छ, हजुरहरूले साथ दिनुहोला, माया दिनुहोला। यो सबै मिडियाहरू, मलाई सबैको नाम याद छैन, फेरि नाम याद छैन, कसै एउटा लिँदा अर्को छुट्ला।
यो अब तपाईँले लिनु पर्ला। ल उहाँलाई पनि भाइलाई पनि
म सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
ल आउनु।